अलि परिमार्जन नगरीको कविता सुनाउँदैछु। कविताको नाम छ तिमी फेरि जन्मनु पर्छ। कविता यसरी सुरु हुन्छ। तिमी एक जुझारु योद्धा, तिमी एक जुझारु योद्धा, तिमीले कोरेको समाजवादको चित्र, तिमीले बालेको चेतनाको दियो, तिमीले छरेको क्रान्तिकारी आलोकले समय बदलिएको छ। आज मानव सभ्यताको अँध्यारो इतिहासका रक्तपिपासु अस्थिपञ्जरहरू बेनामी सहरका शालिग भएका छन्। स्वतन्त्रताको घाँटी निमुठिएको बेला, समय आफै मृत भएर चिहान घारी रुँगिरहेको बेला, श्रमजीवीका हातपाउमा जन्जिर बाँधिएको बेला रोपेका थियौ उज्यालोको बिरुवा, जन्माएका थियौ सुन्दर विचार। रगतले कोरेको रेखाचित्र, रगत नै लतपतिएको देशको भूगोल, रगतले कोरेको रेखाचित्र, रगत नै लतपतिएको देशको भूगोल एकाएक फेरिएको थिएन सार्वभौम कित्तामा। तिम्रो सौम्यताले, तिम्रो बुद्धत्वले, तिम्रो वैचारिकताले सिन्चित गरेका थिए यी पसिनाका खेतहरू। तर यति बेलै चिरिएको छ आकाश, तर यति बेलै चिरिएको छ आकाश, टुक्रा टुक्रामा हराएको छ बुद्धत्व। उज्यालो खोज्ने बहानामा उज्यालो आफै हराएको छ, खुलेआम जन्मिएको छ आतङ्क। जदौ संस्कारमा लम्पसार परेको छ क्रान्तिकारिता। खुलेआम जन्मिएको छ आतङ्क, जदौ संस्कारमा लम्पसार परेको छ क्रान्तिकारिता। यता भने देशले खोजिरहेको छ, यता भने देशले खोजिरहेको छ फेरि फेरि अर्को महामानव यो अँध्यारो घडीमा उज्यालो छर्नकै लागि, यो अँध्यारो घडीमा उज्यालो छर्नकै लागि यो स्वार्थलिप्त समयलाई परिवर्तन गर्न सक्ने एउटा मान्छे जन्मनुपर्छ यहाँ। त्यसैले यो कोलाहललाई चिर्दै, त्यसैले यो कोलाहललाई चिर्दै सच्चा समाजवादको झन्डा लिएर तिमी फेरि जन्मनुपर्छ पुष्पलाल, तिमी फेरि जन्मनुपर्छ, तिमी फेरि जन्मनुपर्छ। धन्यवाद।